हजुर कति सालमा जन्मिनु भएको?
1996।
कुन महिनामा नि?
पुसमा।
पुसमा। अनि कति गते सम्झिनुहुन्छ?
एकछिन सम्झिनु 6 गते।
पुसको 6 गते, 96, 1996 साल पुसको 6 गते। कहाँ जन्मिनु भएको? नेपालमा हो कि अन्तै?
म बर्मामा हो।
बर्मामा हो?
मुङ्गिन।
बर्माको के अरे मुङ्गिन भन्ने छ बर्मामा।
मुङ्गिन।
ए हजुरबा त नेपालमै जन्मिनु भएको नि?
पोखरा।
पोखरा। हजुरबा चाहिँ कति हजुरबा उहाँ गएर अनि हजुरहरू उहाँ जन्मिनु भयो बर्मा गएर।
आमा पनि वहीँ जन्मिनु।
ए हजुरबाले बिहा नै उहीँ गएर गर्नुभएको? ए अनि हजुरआमाको नाम के हो अरे? हाम्रो हजुरआमाको नाम पदम कुमारी।
पदम कुमारी।
हजुरबाको त खिमलाल होइन?
सिंह।
हजुरआमा राम्री हुनुहुन्छ नि होइन हाम्रो हजुरआमा? अनि कतिवटा छोराछोरी पाउनुभएको अरे हजुरआमा हजुरबाले?
पाउन त कति पाएँ।
कतिवटा छोरा हजुर र दाजुभाइ कतिवटा जन्माउनु भएको र? दुई। यहाँ तिनवटा हुनुभयो होइन? एकजना बर्मामैबाट आउन नपाउनु भएको नि होइन?
दुईजना।
दुईजना भनेपछि त पाँचजना जन्माउनु भयो रहेछ होइन? त्यही त नि। फुपूहरू कतिजना अरे? फुपू पनि?
फुपू पाँचजना।
फुपूहरू त सबै पहिले त बित्नु भएन नै नि। ठुली फुपू वहीँ बर्मामै छोडिनु भयो, माइली फुपू यहीँ नजिकै हुनुहुन्छ होइन? अनि साइली फुपू भरतपुर, दुईवटा कान्छी के अरे जुम्लिया फुपूहरू होइन? एउटा गोछाडा हुनुहुन्थ्यो अनि एउटा यहीँ माथि कदमपुर। त्यही त नि। पहिला पहिलाका त बलिया हुने क्या आमाहरू पनि होइन? धेरै सन्तान जन्माउने, सबैजना निरोगी। अनि बर्मा रमाइलो थियो कि नेपाल रमाइलो बा?
रमाइलो त बडा रमाइलो, मै बसेको रमाइलो भयो।
रमाइलो भयो। सुरुमा आउँदा त यहाँ नरमाइलो लाग्यो होला होइन?
सुरुमा आउँदा त जम्मै बुट्टाले भारेका गरेका, यहाँ जोत्दैछ, काट्दैछ बुट्टा, हेर्दैन ढाल्दैछ बुट्टा।
बुट्टाले। कति सालमा आउनुभएको अरे नेपाल?
होइन, 21 सालमा हो क्या।
21 सालमा। कसले नेपाल जाम भनेर कसले ल्यायो? सुरुमा तताएर ल्याउने मान्छे हुन्छ नि, जाम जाम हिँड नेपाल आफ्नै देश जानुपर्छ भन्दै।
त्यो त माइली सानीमाले हो।
ए माइली सानीमाले? त्यहाँ माइली हजुरआमा हुनुहुन्थ्यो नि, हिरामणि दाईहरूको हजुरआमा होइन? काखी हुनुहुन्थ्यो अरे नि हजुरआमा त्यहाँकी
टाँसी छिन् हाम्रो बिहादेखि।
सानीमा। पहिला नेता हुन पर्ने जस्तै हुनुहुन्थ्यो अरे नि होइन?
यहाँ त यहाँ जम्मै
ए पहिलाको
सबै खाइछ यहाँ त।
यहाँ सब तपाईँहरूलाई होइन यस्तो गर्नुपर्छ छोराहरू बुहारीहरू भनेर सबलाई एकदम लिडर भएर चलाउनुहुन्थ्यो अरे होइन? यसो उसो डराउँछौ तिमीहरू भन्ने होइन, पढ्दा सहयोग गर्ने सबै गर्नुहुन्थ्यो अरे होइन? अनि अनि यो जग्गा त यता बुट्टा थिए फाँडेर बसेको हुनुहुन्छ, त्यो जग्गा कसले दिएको हो त?
यो
पुनर्वास के हो
पुनर्वास के उसले
सर
सरकार के
के अरे केले भन्छन् त्यो?
हाम्रो राजा महेन्द्रले
महेन्द्र सरकारले।
महेन्द्र सरकारले दिएको कि।
महेन्द्र सरकारले त नेपाल सरकार त सरकारले भयो, त्यो भनेको त्यो पुनर्वास कम्पनीलाई जिम्मा दिएर अनि त्यो कम्पनीले होला होइन पूर्जा।
महेन्द्र त्यो
ए
इजरायलले कि
ए ए ए त्यस्तो हो कुरो। भनेपछि त सुरुमा आउँदा त बुट्टा फान्खान खुब दुःख भयो होला है बा?
चाहिएको।
के के का बुट्टा थिए यहाँ ढाल्न? ठुल्ठुला बुट्टा काट्न पर्यो, दुःख भयो। अहिले पो मिसिन हुन्छ नि, त्यतिखेर त बन्चराले होला होइन?
पञ्चनाले।
कतिवटा बन्चरो खटाल्नु भएको अरे?
दुईटा।
तिनवटा बन्चरो, दुईवटा बन्चरो त्यही हातले खटाल्नु भयो।
दुईटा।
अहिले हिँड्न नसकेर आपत छ होइन बा? नरुनु नरुनु, केही हुँदैन। पहिला अब त्यत्रो तिनवटा दुईवटा बन्चरो खटाएका मान्छे अहिले बिचरा बेन्ची छोड्न सकिएन होइन? त्यही पनि बल्ल बल्ल डोराएर ल्याउनु पर्छ होइन? मेरै बिहा गरेर आएँ नि त, त्यहाँ उता गएर बाख्रालाई घाँस झारेर अनि एउटा सिसौको बुट्टाको हाँगा काटेर टुप्पा गएर त्यो के बुटो मच्काएर म तल डर अब भाँचेर लड्नु चाहिँ केही हुन्न भन्दै बुटो त पिङखेले यहीँ गराइदिनु बाले त। म त अब लड्नु नि भयो आज बुटो भाँचेर त्यहीँबाट प्वाक्कै तल झर्नुहुन्छ भन्ने डर, केही हुन्न, यस्ता डराउँछु म यस्ता बुट्टामा भन्नुहुन्थ्यो। देख्न त मैले पनि देखेको। अनि बर्माबाट आउनुभयो, बुट्टा फाड्नुभयो, त्यहाँबाट आमालाई बिहा गर्नुभयो। कति सालमा बिहा गर्नुभयो त आमालाई?
आमा त हुँ बिहा हुँ ए यहाँ पनि आमालाई 24 सालमा।
यहाँ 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 के हाम्री आमालाई? यहाँ 24 सालमा बिहा गर्नुभएको। चितवनै जानुभयो होइन बिहा गर्न जन्ती? त्यही त। अनि त हजुरले चाहिँ छोराछोरी कतिजना पाउनुभएको अरे? अहिले त यहाँ तिनजना हुनुहुन्छ, एकजना पहिला सुरुको।
पहिला सुरु।
तपाईँले सन्तान कतिवटा? यति तिनवटा मात्रै होइन जन्माउनु भएको? दुई भाइ छोरा अनि दिपा नानी मात्रै होइन?
छोरी।
होइन
एउटा बित्यो बिचरा, राम्रो छ।
सानैमा होइन? कति दिन पालेर?
6 दिन।
ए त्यो सानैमा भएको भएर। भनेपछि त 96 सालमा अहिले तपाईँ कति वर्षको हुनुभयो सम्झिनुहुन्छ? गन्न जान्नुभयो? कति वर्ष पुग्नुभयो?
सिलानी अब 96 सालले अब।
84 त भइसक्यो, भनेपछि 86 वर्ष पुगिसकेर 87मा हिँड्नुभयो क्या होइन? कि 85 पुगेर 86मा हिँड्नुभयो? अब पुसा 86 पुग्नुहुन्छ क्या। त्यही हो। भनेपछि पहिला पहिला त खुब दुःख भयो होइन नेपाल आउँदाखेरि?
हे चाहिएको कहिलेदेखि दुःख।
धान फलाउन पानी थिएन है, मकै तोरी खुब फल्थ्यो है,
मकै तोरी त खुब फल्यो।
खुब फल्यो। केराउको दाल
केराको दाल।
बेच्न नि पुग्थ्यो होइन बा?
केराको र भकाली त यहाँ लडेर
लडेर स्याहार्न आपत है।
जम्मै भकाली।
मकैका खाल थुप्रै हुन्थ्यो होइन?
मकै त यहाँनिर वरिपरि।
अनि चाडबाड आएपछि मकै छोडाउने अनि बेच्न लाने नारायणहाटतिर। भैँसीले मात्रै खाएर त भ्याउँथेन होला त, मान्छेले र भैँसीले खाएर।
मगर आउँछ त पाहाडबाट मगर खोसेको।
ए साट्न लान्थे उनीहरूले? के किनेर लान्थे कि साटेर?
किनेर।
ए
केराउ बेचेर ठुली फुपूको बिहा गरेको होइन बा? केराउ बेचेर, ए के
ठुलो र बडो।
ए होइन,
अरे कुन फुपूको अरे केराउ बेचेर बिहा गरेको?
केराउ बेचेर होइन होला। ठुली फुपू र माइली फुपूको त बर्मामै बिहा भयो नि।
खुब फलेको थियो अरे कि केराउ त्यो साल।
भकारी लडेर त भन्नुहुन्थ्यो पहिला पनि, भकारी लडेर केराउ स्याहार्न नसके।
भकाली स्याहार्नु नसकेर।
अनि
हजुरबा कति वर्षमा बित्नुभयो बा?
खै कति 88 79 भन्नु होइन, 88 होइन, 78 79 के के भन्नुहुन्थ्यो त्यो।
तपाईँले त बर्माबाट लखटेर आयो भन्छन् सबैले, बर्मेलीहरू लखटेर आएको भने
68 होइन।
कसरी आउनुभयो त अनि? जम्मै लखटेर आयो, बर्मेली भागेर आएको भन्छन् त।
महिना बोलाएरै आएको।
महेन्द्र सरकारले
महेन्द्र राजाले बोलाएका हुन्? ए, सबैले बर्मेली भागेर आएको हुन्, बर्माबाट लखटेर आएको भन्छन्।
नेपालमा जग्गा खुली खाऊ भने लहट्ने पनि थिए त्यतिखेर, लहट एकताका लहटे थियो अरे, तर यहाँ त
बर्मा त जापानको र बर्माको युद्ध थियो त के हो?
बाबा त्यो
भुइँ छँदै हो अरे।
बमहरू हान्थे खुब। के के गर्यो भन्नु त बा?
बममा
चोर्दे भन्नुहुन्थ्यो है, सुनहरू आएर लुटेर लग्यो भन्नुभएको होइन बर्मामा राति आएर बर्मेली उताका स्याङहरूले
होइन,
घर चोर्न आए राति राति हामी भन्नुहुन्थ्यो त एकताका कहिले।
त्यहाँ मोर्चा खनेर त्यहाँ बस्यो। जहाजले हानेको ट्याङ्कै भ्याइसकेको। अमेरिकाले हानिदियो त मात्रै नभ्याएको जापानले।
अमेरिकाले बम हान्थ्यो र भागेको हो जापान? खुब लुटपाट मचाउँथ्यो अरे त बर्मामा।
लुटपाट त त्यति लुटपाट त मचाउनु त होइन, त्यो आएको त्यो कम्युनिस्ट पार्टीले हो।
जापानमा पनि कम्युनिस्ट छन् र के अरे बर्मामा?
किन नआउने पहिला कहाँ जापान हो र बर्मामा किन नआउने?
बर्मामा
अरू त्यहाँ छिर्ने चाहिँ कम्युनिस्टले अरू बम छोड्छ।
उग्रवादीहरू होलान्।
उग्रवादीले यस्तो थियो कि छ्यानी खोज्छ तिनले, छ्यानी दिएनन् बर्माले
छ्यानी भनेको के? सुन ए पैसा छ्यानी ए
पैसा के
आङसाङ सुकीले त च्यापचुप पार्यो अरे त बर्मामा के।
पारेको छ कि अहिले छोडेको छैन। आमालाई सम्पत्ति आमालाई जिम्मा लैगयो।
नेपाल आएर बहुदल कि निर्दल भनेर तपाईँ हिँड्नुभयो 36 सालमा, के थियो त्यतिखेर? झन्डा थियो अरे कस्ता कस्ता हो?
झन्डा त त्यही हो, त्यो चारतारै हो।
चार तारा त पछि होला। बहुदल कि निर्दल भन्ने थियो अरे नि जन्म सङ्ग्रह।
सही लाउने त होला नि जन्म सङ्ग्रह गर्दाखेरि। कसरी गरेका हुन्? सिग्नेचर बटुलेका होइनन् छाप?
होइन,
कसरी थाहा भयो त जन्म सङ्ग्रह? ल्याप्चे लाउने ल यसरी औँठा छाप लाउनु भएको? यतिजना यसरी मत यति भयो भनेर कसरी पत्ता लाग्यो त त्यतिखेर?
कसरी पत्ता
तपाईँ चार तारे झन्डामा कसरी लाग्नुभयो त नि काङ्ग्रेसतिर? कसले लाग्नु भनेर लाग्नुभएको हो? कसरी लाग्नुभयो काङ्ग्रेसतिर?
काङ्ग्रेस पार्टी हुन्छु भनेर कसले
यही देउवाले हो।
देउपाले
कहाँ देउबा थियो र पहिला?
त्यो पहिला राजा।
देउबा त पछि हो नि। पञ्चायतकालमा कहाँ देउबा थियो र?
थिएनन्
कसको भाषण सुन्नुभयो त्यसरी?
भाषण।